जनताले पूर्व पश्चिम हाइवेलाई चाहिँ महेन्द्र राजमार्ग रातै राजाको नाम दिने, त्यही राणाको नाम दिने, त्यही राणाको गुणगान गाउने, त्यही राजाको गुणगान गाउनका लागि त दिएको होइन नि भोट, होइन? साथीहरू, यतिखेर पूर्व पश्चिम हाइवे चाहिँ महेन्द्र राजाको नाममा अर्थात् महेन्द्र राजमार्ग हुनुपर्छ भनेर बालेन्द्र शाह अर्थात् बालेन्द्र शाहको सरकारले जुन नीति ल्याइरहेको छ, यो कुरा चाहिँ अत्यन्तै विवादमा मुछिरहेको छ, अत्यन्तै चर्चा परिचर्चा भइरहेको छ। कतिले सपोर्ट गरेको छ भन्ने यो कुरालाई धेरै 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 धेरैभन्दा धेरैले चाहिँ विरोध गरिरहेको अवस्था छ। वास्तवमा किन यस्तो भइरहेको छ त? लोकतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रमा, समाजवाद उन्मुख देशमा, होइन, किन यो भइरहेको छ कि राजाको पालाको कुराहरू, राजाले गरेका कुराहरू, राजाको गुणगान गर्ने, गुणगान गाउने कुराहरू यतिखेर किन भइरहेको छ? वास्तवमा महेन्द्र राजा राजमार्ग किन बनाउनु पर्यो पूर्व पश्चिम हाइवेलाई, होइन? यसको आधार के छ? पूर्व पश्चिम हाइवेलाई महेन्द्र राजमार्ग बनाउनै पर्ने कारण के छ त? यसले के बेनिफिट दिन्छ जनतालाई? यसले के मुनाफा दिन्छ? देशको यसले हित हुन्छ कि हुँदैन त, होइन? वास्तवमै यो पूर्व पश्चिम हाइवे चाहिँ महेन्द्र राजमार्ग अर्थात् महेन्द्र राजाको नामबाट नामाङ्करण गर्दाखेरि जनताले पाउने के हो, यो देशले पाउने के हो, जनतालाई के फाइदा छ भन्ने कुराहरू यतिखेर चर्चा परिचर्चा भइरहेको छ। वास्तवमा यतिखेर लोकतान्त्रिक गणतन्त्रको देशमा अब फेरि राजाकै गुणगान गाउनु पर्ने, त्यही कुराहरू ल्याउनु पर्ने, त्यही राजाले गरेका, त्यही पञ्चीहरूले गरेका, त्यही चाहिँ राणाहरूले गरेका कुराहरूलाई फेरि हामीले सम्मान गर्दै जानुपर्ने, गर्दै अगाडि बढ्नुपर्ने हो कि भन्ने कुराहरू धेरैले यो विषयलाई चाहिँ चासोको विषय चाहिँ चासोको रूपमा चाहिँ हेरिरहेको अवस्था छ। वास्तवमै के हो त, होइन? जसरी चाहिँ पुरानो सरकारहरूले, जसरी अहिले जेनजी आन्दोलनबाट चाहिँ पदस्थ भएका सरकारहरूले जसरी चाहिँ चप्पल पड्काउँदै, गाउँ गाउँबाट चप्पल पड्काउँदै सिंहदरबार छिरेर त्यही जनताको घाँटी न्याक्ने काम, होइन, यो देशमा चाहिँ विकासभन्दा पनि भ्रष्टाचार गर्ने, होइन, जनताको अधिकार खोज्ने, जनताले चाहेको कुरा नगर्ने, देशले चाहेको कुरा नगर्ने, देशको उन्नति प्रगतिको काम गर्दै नगर्ने, होइन, जनतालाई दबाएर दमन, शोषण, अन्याय, अत्याचार गरेर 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 जनतालाई हत्तु बनाएका थिए। त्यो सरकारलाई चाहिँ आज जेनजीहरूले पदस्थ गरेका छन्, होइन, लखेटेका छन्। त्यस्तै अहिलेका सरकार, अहिले नयाँ भनिएका सरकार, जसरी अब पहिलाकोले चप्पल पड्काएर चाहिँ सिंहदरबार छिरेका थिए, तर अहिले नयाँ भन्नेहरूले चाहिँ सुनको माला भिरेर चाहिँ यतिखेर सिंहदरबार छिरेका छन्। ती सुनको माला भिरेर सिंहदरबार छिर्ने सरकारले चाहिँ कम्तीमा पनि बुझिदिनु पर्यो कि, होइन, हामी चाहिँ लोकतान्त्रिक गणतन्त्र अर्थात् समाजवाद उन्मुख संविधानबाट चाहिँ हामी चयन हुँदै जनताले चाहिँ हामीलाई चयन गरेका हुन्, होइन, र यो जनताको हित विपरीत काम गर्नु हुँदैन भन्ने कुरा त कम्तीमा पनि यो सरकारले बुझ्नुपर्ने हुन्छ, होइन? त्यही कुरा नबुझेको हो कि, होइन? जनताले पूर्व पश्चिम हाइवेलाई चाहिँ महेन्द्र राजमार्ग रातै राजाको नाम दिने, त्यही राणाको नाम दिने, त्यही राणाको गुणगान गाउने, त्यही राजाको गुणगान गाउनका लागि त दिएको होइन नि भोट, होइन? यो नयाँ सरकारलाई, यो चाहिँ सुन लगाएर आउने सरकारलाई त्यत्तिकै चाहिँ जनताले भोट दिएर पठाएका त होइन नि त। कम्तीमा पनि त्यो पुरानो भन्दा विवेकशील भएर त्यो पुरानोले गरेको कर्तुतहरूलाई, त्यो पुरानोले गरेका भ्रष्टाचारहरूलाई, ती पुरानोले गरेको अन्य अत्याचारहरूलाई, ती पुरानोले गरेको जनतामाथि दमन, त्यो दमनको चाहिँ विरुद्धमा, होइन, यो देश र जनतालाई चाहिँ न्याय दिन्छ कि भनेर, होइन, यो देशमा फेरि विकास हुन्छ कि भनेर फेरि नयाँलाई लिएको, त्यही नयाँले चाहिँ अहिले फेरि के गर्यो भन्दाखेरि फेरि त्यही पुरानै गुणगान गाउन थालेको छ, होइन? अब पुरानो गुणगान गाउनेहरूले यो देश बनाउला त? हुन त रवि लामिछानेले पनि के भनेका थिए, छ्वास्स, होइन, यो नयाँ साल भनेको चाहिँ खिल निकाल्ने चाहिँ साल हो, खिल निकाल्दाखेरि कसैलाई दुख्नु सक्छ, होइन, भनेका थिए। तर खिल निकाल्ने होइन कि यहाँ त जनतालाई महेन्द्र राजमार्ग बनाएर चाहिँ, होइन, किला नै मुटुमा ठोकेको अवस्था छ, होइन?
मुटुमा किलानी ठोकेको अवस्था छ। जनताहरूलाई झनै पीडा छ। जनताले के चाहेको छ भन्दाखेरि विकासको यतिखेर हामीले कुरा गरिरहेका छौँ, विकास विकास विकासको कुरा गरिरहेका छौँ। विकास कस्तो हुनु पर्यो त, होइन? विकास कस्तो हुनु पर्यो भन्दाखेरि कम्तीमा पनि यो देश अर्थात् यहाँको जनताहरूलाई, होइन, जनताहरूको हितमा र त्यो विकासले चाहिँ जनताको चाहिँ शिर ठाडो हुने खालको, जनता चाहिँ सम्मानित हुने खालको, होइन, त्यो विकासले चाहिँ जनता गर्व हुने खालको विकास हुनु पर्यो। जनतालाई गर्व लाग्नु पर्यो कि यो विकासले चाहिँ, त्यो विकासले चाहिँ जनतालाई गर्व लाग्ने खालको, त्यो गर्वले छाती फुलिने खालको विकास हुनु पर्यो, होइन? ती भएको कारणले गर्दा भनेका छन् नि, पूर्वमा राजाको योगदान के छ त? पूर्वमा चाहिँ अहिलेसम्म राजाको विरोध गर्ने गुणगान भन्दा पनि धेरैले विरोध गरेको पाइन्छ, होइन? दलितहरूले, होइन, दलित समुदायले पनि त्यस्तै छ। अब यति हुँदा हुँदै पनि हेर्नुहोस् त, होइन, पूर्वमा बरु बनाउनुहोस्, होइन, एलम्बर, बरु एलम्बर हाइवे बनाउनुहोस्, पूर्व पश्चिम एलम्बर हाइवे बनाउनुहोस् भनेर त हर्क साम्पाङले भनेका छन्, होइन? अब त्यहाँ धेरै कुराहरूको हाइवे बनाउन सकिन्छ, होइन? बरु चाहिँ नि पहिलो शहीद लखन थापाको नाममा हाइवे बनाउनुहोस्। अर्को कुरा के छ भन्दाखेरि सिर्जङ्गा हाइवे बनाउनुहोस्, होइन, श्रीपति हाइवे बनाउनुहोस्, होइन त? यसरी बनाउँदा पनि भयो नि त। अब राजै चाहिएको, अब राजाकै गुणगान गाउने हो भने एलम्बर हाइवे बनाउँदा के फरक पर्छ त, होइन? आज चाहिँ त्यही हाम्रो देश कहाँदेखि कहाँसम्म थियो, होइन भन्दाखेरि एलम्बरले यो देश नेपाललाई चाहिँ कहाँदेखि कहाँसम्म पुर्याएको थियो भन्ने इतिहास त छर्लङ्गै छ, होइन? आज त्यो देश टुक्रिँदै टुक्रिँदै चोइटिँदै चोइटिँदै आज यत्रो सानो चाहिँ एउटा ढिक्का चाहिँ गुच्चा जत्रो देश भएको छ। आधा भारत त नेपाल थियो नि, होइन? आज त्यही कुरा गरिन्छ नि त, होइन? हाम्रो नेपाल कहाँदेखि कहाँसम्म थियो भन्ने कुरा त आज गुणगान त गाइन्छ, होइन? त्यसमा योगदान कसले दिएका थिए भन्दाखेरि त राजा एलम्बरले दिएका थिए, होइन? त्यही भएर एलम्बर हाइवे बनाउँ न, भइगयो त, होइन? त्यही भएको कारणले गर्दा कम्तीमा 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 पनि चाहिँ नि हामीले बुद्धि पुर्याउँ कि कसैलाई कोही जनताहरू पनि चाहिँ नि विकासको नाममा दमन नहोस्, उसको अधिकार नखोसियोस्, होइन? उसको स्वाधीनतामाथि चाहिँ आँच आउने काम नगरियोस्, होइन? सबैले सबैलाई चाहिँ सम्मान गर्ने खालको विकास होस्, होइन? त्यो विकासले चाहिँ गर्वले छाती फुल्ने खालको विकास होस् यो देशमा, होइन? यदि यो देशमा गर्वले छाती फुलिने खालको विकासै भएन भने त अब त्यो फेरि निरङ्कुश भइहाल्यो त, होइन? त्यो फेरि अब राणा शासनकै पालामा चाहिँ देश गइहाल्यो त, होइन? अब त त्यस्तो हुनु भएन है। जस्तै मैले भने जुन समुदाय जुन ठाउँमा, होइन, जुन समुदायको बाहुल्यता छ त्यो अनुसारको चाहिँ विकास हुनु पर्यो। यो देशमा जुन समुदायमा चाहिँ जुन समुदायको बाहुल्यता हुन्छ त्यही समुदाय अनुसारको चाहिँ नि विकास भइदियो भने सबैलाई समानता हुन्छ नि त, होइन? सबैलाई समान समान व्यवहार गरिनु पर्यो कि। यदि सबै कसैलाई पनि समान व्यवहार गरिँदैन भने त अब नयाँ सरकारको काम पनि के रह्यो, होइन? जुन संविधानमा लेखिएको छ, होइन, त्यो संविधान अनुसार काम भएन भने त के भएर, के अर्थ रहेर विकासको, होइन? विकासको कुनै अर्थै रहेन। त्यही भएको कारणले गर्दा कम्तीमा हामीले यो बुझ्नुपर्छ कि मैले अघि पनि भनेको छु, कम्तीमा कम्तीमा यो हुनुपर्छ कि गर्वले छाती फुलिने खालको विकास हुनुपर्छ, सबैको शिर ठाडो हुने खालको विकास गर्नुपर्छ, सबै यो देशको जनताहरू सम्मानित हुने खालको विकास गर्नुपर्छ, ताकि एकतन्त्रीय होइन, केन्द्रीकृत होइन, होइन, एक जातीय होइन। त्यही भएको कारणले गर्दा यहाँ यो देशमा चाहिँ सबैले सबैलाई सम्मान गर्नु सक्ने खालको विकास भइदियो भने सबैको यो देशको जनताको गर्वले छाती फुलिने थियो, होइन? र यो देशको नाम पनि अझ उच्च भएर चाहिँ हिमालसरी फैलिने थियो, सगरमाथासरी फैलिने थियो, होइन? त्यही भएको कारणले गर्दा विकासको नाममा, होइन, विकासको नाममा चाहिँ कसैले कसैलाई फेरि चाहिँ अब त्यही घोचपेच हुने खालको, अब त्यही खिल रवि लामिछानेले खिल चाहिँ निकाल्ने खालको भनेका छन्, होइन? त्यो खालको भयो भने चाहिँ फेरि निकै गाह्रो पर्छ। यहाँ खिल निकाल्नुभन्दा पनि चाहिँ छातीमै काँटी ठोक्नु चाहिँ गलत कुरा हो, छातीमै चाहिँ झ्याम्पल ठोक्नु गलत कुरा हो, छातीमै चाहिँ खिल हान्नु फेरि गलत कुरा हो। त्यही भएको कारणले गर्दा सबै जनता पनि सचेत हुनुपर्छ, सरकार पनि सचेत हुनुपर्छ। त्यही भएको कारणले गर्दा विकास यस्तो होस्, सबैको गर्वले छाती फुलियोस्। यो लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख देश नेपाल हो, हैन? त्यही किसिमको विकास हुनुपर्छ, सबैलाई गर्व लाग्ने विकास हुनुपर्छ।